नेपालीको भूमिमा भारतीयको दादागिरी, खेती गर्न जाँदा लखेट्छन् एसएसबी। देउवाकै गृहजिल्लामा कांग्रेसभित्र तीव्र विवाद, स्थानीय निर्वाचन अभियान बहिष्कार गर्ने। कोरियाका लागि खुल्यो रोजगारी, 9654 जनाको आवेदन खुला, देखेका र संगत गरेका चरित्रलाई नै पीरमा उतारेको हुँ, प्रकाश सपुतको भनाई। युक्रेनी शरणार्थीलाई आश्रय दिने व्यक्तिलाई मासिक 350 पाउन्ड भत्ता दिने बेलायतको घोषणा, भाडा समायोजन नगरिए 8 गतेदेखि भाडा बढाउने चेतावनी। अमेरिका र फ्रान्समा देखियो कोरोनाको नयाँ भेरियन्ट डेल्टा क्रोन, प्रकाश सपुतको पीर गीतलाई लिएर विवाद गर्न आवश्यक छैन, प्रचण्डको भनाई। नेपाल र साउदी अरब बीच जनरल कोअपरेसन एग्रिमेन्ट हुँदै स्थानीय चुनावमा 1 लाख म्यादी प्रहरी भर्ना गरिने, तलब भत्ता 40 दिनको 43,000। रुस युक्रेन युद्ध, रुसलाई सैन्य वा आर्थिक सहयोग नगर्न चीनलाई अमेरिकाको चेतावनी। नारायणगढ बुटोल सडक विस्तारको काम सुस्त, 90% काम सकिनुपर्नेमा 12% मात्रै। सुनको मूल्य तोलामा 500 रुपियाँले घट्यो। ग्रीन भेन्चर्सको 31 करोडको आइपिओ चैत 8 गतेदेखि आउँदै। इन्डोनेसियामा 6.7 म्याग्निच्युडको भूकम्प, आज फेल भए भोलि ट्रायल दिने व्यवस्था गर्छौं, मुख्यमन्त्री पाण्डे। भारतमै रोकियो नेपाल आउने 2 लाख मेट्रिक टन कोइला, भैरवा कुवित उडान गर्न जजिराको प्रस्ताव। रुस र युक्रेन युद्ध, नेपाली भान्सामा तेलदेखि धनियाँसम्मको हाहाकार। एम्बाप्पे र नेमारमाथिको गोलमा पिएसजीको शानदार जित लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र चर्चामा रहेका समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा भारतको दादागिरीको प्रसङ्ग। नेपालकै होचो ठाउँ धनुषाको मुखियापट्टि मुसहर्निया गाउँपालिका वडा नम्बर 2 स्थित नेपाल भारत सिमानामा जमुनी नदी बग्छ। एक दशक अघि सीमामै बग्ने जमुनीले धार परिवर्तन गर्यो। करिब 500 मिटरसम्म नेपाली भूमिभित्रबाट नदी बग्न थाल्यो। जमुनी नदीले धार परिवर्तन गरेपछि नेपाली भूभाग पारिपट्टि गयो। सीमा स्तम्भ नदीभन्दा पारी नै छ। नदीको पारिपट्टि किनारा र 10 गजाभित्रै सोही गाउँपालिकाको वडा नम्बर 2 का भिखारी यादवको 15 कट्टा जग्गा पर्छ। जग्गाको लाल पूर्जा छ। उनले मालपोतमा पनि कर तिर्दै आएका छन्, तर एक दशकदेखि जग्गामा बाली उब्जाउनबाट भने उनी वञ्चित छन्। कारण हो भारतीयले उनको जग्गा नै कब्जा गरेका छन्। जुन नेपालीको जमिन नेपालमै छ, तिनीहरूको जमिन भारतीयले खोसेका छन्। हाम्रो देशमा भएको जग्गा भारतीयले उब्जाएर लग्छन्। दुवै देशबीच कूटनीतिक पहल गरी यसको समस्या समाधान गर्नुपर्ने स्थानीयको माग रहेको छ। त्यसैगरी अब सर्वाधिक चर्चामा रहेको प्रकाश सपुतको गीतको प्रसङ्ग। युट्युबमा यसै साता सार्वजनिक भएको आफ्नो नयाँ गीत पीरलाई लिएर विवाद सिर्जना भएपछि गायक प्रकाश सपुतले प्रष्टीकरण दिएका छन्। भिडियोमा प्रस्तुत गरिएका पात्र वास्तविक नै रहेको र आफूले देखेको संगत गरेका चरित्रलाई गीतमा उतारेको उनले बताए। अनलाइन खबरसँग उनले भने, वास्तविक पात्र, स्वभाव र सोचको अध्ययन गरेर नै गीत तयार पारिएको छ। माओवादी जनयुद्धलाई लिएर सार्वजनिक सञ्चार माध्यममा समेत टीका टिप्पणी हुँदै आएको र आफूले तिनै विषयवस्तुलाई गीतमा चित्रण गरेको उनले बताए। यी कुराहरू मिडियामै भनिएका र समीक्षा गरिएका कुरा हुन् उनले भने। तर उनले पूर्व छापामार युवती देह व्यापारमा संलग्न भएको दृश्यप्रति भने आत्मालोचना गरे। केही बढी कोट्याइएको एउटा दृश्य छ, यसलाई प्रतीकात्मक रूपमा राखिएको छ। कसैको आत्मसम्मानमा ठोस पुग्न सक्ने महसुस गरेको छु, यसमा मैले आत्मालोचना गर्छु उनले भनेका छन्। त्यसैगरी अब अर्को समाचार। सरकारले 30 वैशाखमा स्थानीय तहको चुनावको मिति घोषणा गरेको छ। स्थानीय तहको चुनावको मिति नजिक्दै गर्दा कांग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले गृह जिल्ला डडेलधुरामा कांग्रेसभित्रको विवाद बढ्दै गएको छ। स्थानीय निर्वाचनको पूर्व सन्ध्यामा पार्टी एकताबद्ध हुने गरी नेतृत्वले पहल गर्न नसकेको भन्दै जिल्ला स्तरीय नेता कार्यकर्ताहरूले चुनावी अभियान बहिष्कार गर्ने चेतावनी दिएका छन्। कांग्रेस डडेलधुराले स्थानीय तहको चुनावमा आफ्ना उम्मेद्वार जिताउन घर घर जाउँ कांग्रेस जिताउँ अभियान सञ्चालन गरिरहेको अवस्थामा एकलौटी रूपमा चुनावती अभियान सञ्चालन गरिएको भन्दै असन्तुष्ट नेता कार्यकर्ताहरूले बहिष्कार गर्ने चेतावनी दिएका छन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। युक्रेनका शरणार्थीहरूलाई आश्रय दिने आफ्ना नागरिकहरूलाई बेलायत सरकारले प्रति महिना 350 पाउन्ड भत्ता दिने घोषणा गरेको छ। बेलायतका आवास मन्त्री माइकल गोभले टेलिभिजन अन्तर्वार्ताको क्रममा उक्त घोषणा गरेको स्काई न्युजले जनाएको छ। यो योजना अनुसार बेलायतका नागरिकले एक युक्रेनी व्यक्ति वा परिवारलाई आफ्नो घरमा सित्तैमा बस्न दिन वा अलग्गै सम्पत्ति उपभोग गर्न दिन सक्नेछ। आफूहरूको यो योजनाबाट हजारौं शरणार्थीहरू लाभान्वित हुने मन्त्री गोपको विश्वास छ। उनका अनुसार यो योजनामा स्थानीय परिषदलाई प्रति व्यक्ति 10,000 पाउन्ड अनुदान दिइनेछ ताकि रुस युक्रेन सङ्घर्षको कारण शरणार्थी बनेकाहरूको अतिरिक्त आवश्यकता पूरा गर्न सकियोस्। उनले भनेका छन्, हाम्रो देशमा आउने प्रत्येक व्यक्तिका लागि स्थानीय अधिकारीहरूलाई प्रति व्यक्ति 10,000 पाउन्डभन्दा बढी उपलब्ध गराइनेछ। त्यसैगरी अब अर्को समाचार, अमेरिका र फ्रान्समा कोभिड-19 को नयाँ भेरियन्ट देखिएको छ। कोभिडका यसअघिका भेरियन्ट ओमिक्रोन र डेल्टा भन्दा मिल्दोजुल्दो भएको साइप्रसको एक ल्याबमा गरिएको अनुसन्धानबाट पुष्टि भएको अन्तर्राष्ट्रिय समाचार संस्था स्काई न्युजले उल्लेख गरेको छ। डेल्टाक्रोन नाम दिएको उक्त भेरियन्टले डेल्टा र ओमिक्रोन दुवैको असर देखिने भाइरोलोजिस्टहरूले बताएका छन्। गत मार्च 9 मा नेदरल्यान्ड्स र डेनमार्कमा पनि यही भेरियन्ट देखा परेको विश्व स्वास्थ्य संगठनले उल्लेख गरेको थियो। हालसम्म दुई अमेरिकी नागरिकमा डेल्टाक्रोन संक्रमण देखिएको र अन्य धेरैमा योसँग मिल्दोजुल्दो लक्षण देखिएको स्काई न्युजले लेखेको छ। गत महिना बेलायतको स्वास्थ्य सुरक्षा एजेन्सीले एक बेलायती नागरिकमा डेल्टा र ओमिक्रोन दुवैको लक्षण देखिएको बताएको थियो। त्यसैगरी अब अर्को समाचार, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कलाकार प्रकाश सपुतको गीत पीरलाई लिएर विवाद गर्नु नपर्ने बताउनु भएको छ। आज धनगढी विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले आफूले पुरै गीत हेर्न नभ्याए पनि मिडियाबाट थाहा पाएको भन्दै गीतलाई लिएर कोही आवेगमा आउन नपर्ने बताउनु भएको हो। शान्ति प्रक्रियामा ल्याएर माओवादीले बर्बाद भनियो भने गलत हुने र सशस्त्र द्वन्द्वका विषयमा केही टिप्पणी गर्न सकिने उहाँले बताउनु भएको छ। सशस्त्र द्वन्द्वका विषयमा बहस भइरहने भएकाले यसबारे हुने तर्क वितर्क पक्ष विपक्षलाई स्वाभाविक रूपले लिनुपर्ने प्रचण्डको भनाइरहेको छ। प्रकाश सपुतजीको गीतले जनयुद्धको अवमूल्यन गरेको भन्दै माओवादीका एक थरी नेता कार्यकर्ताले विरोध गरिरहेको बेला प्रचण्डको यो भनाइ आएको छ। त्यसैगरी अब अर्को समाचार, नेपाल सरकारले रोजगार अनुमति प्रणाली EPS मार्फत कामदार दक्षिण कोरिया पठाउन 9,654 जनाको आवेदन खुला गर्ने भएको छ। वैदेशिक रोजगार विभाग अन्तर्गतको EPS शाखाले सोमबार सार्वजनिक सूचना प्रकाशन गरी आवेदन माग गर्ने जनाएको हो। सो शाखाका अनुसार 2022-23 मा दक्षिण कोरियाले उत्पादनतर्फ 6,214 जना र कृषि तथा पशुपालनतर्फ 2,741 श्रमिक लैजाने भएको बताइएको छ। एक व्यक्तिले एउटा क्षेत्रमा मात्रै आवेदन दिन पाउने व्यवस्था छ, जुन क्षेत्रका लागि परीक्षा आवेदन फारम भरेको हो। भाषा परीक्षा उत्तीर्ण भएपछि त्यही क्षेत्रमा मात्र रोजगार आवेदन फारम भर्नुपर्नेछ। सोही शाखाका निर्देशक पुष्पराज कटुवालले कृषि तथा पशुपालनतर्फ छनौट भएका व्यक्तिले सन् 2022 भित्रै दक्षिण कोरिया पुगेर काम सुरु गर्न सक्नेछन् भने उत्पादनतर्फ छनौट भएका व्यक्तिले सन् 2022मा काम सुरु गर्ने जानकारी दिएका छन्। त्यसैगरी अब अर्को समाचार, राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको नारायणगढ बुटोल सडक खण्ड विस्तारको कामले अझै गति लिन सकेको छैन। सो सडक खण्ड विस्तारको अधिकांश काम यति बेला सकिसक्नुपर्ने अवस्था थियो। नारायणगढ बुटोल सडक योजना पूर्वी खण्डका प्रमुख इन्जिनियर रमेश दृष्टिका अनुसार आयोजनाको लक्ष्य अनुसार सडक विस्तारको काम 90% सम्पन्न गर्नुपर्दथ्यो, तर सडक विस्तारको जिम्मा लिएको China State Construction Engineering Corporation लिमिटेडले जम्मा 12.44% काम मात्र सकेको जानकारी दिए। ठेकेदार कम्पनीले निर्माण आरम्भमा ढिलाइ र रुख कटान गर्नुपर्ने संख्या बढ्नु र कटान आदेश ढिलो गरी प्राप्त हुनु, कोभिडको महामारीले काम गर्न समस्या हुनु, विद्युत लाइन सार्न समस्या हुनु लगायतका समस्याले विस्तारमा ढिलाइ भएको जनाएको छ। त्यसैगरी अब अर्को समाचार, स्थानीय तहको निर्वाचन गराउन 1 लाख म्यादी प्रहरी भर्ना गर्न अर्थ मन्त्रालयले स्वीकृति दिएको छ। प्रहरी प्रधान कार्यालयले 1,18,000 म्यादी प्रहरी चाहिने प्रस्ताव गरेको थियो, तर अर्थ मन्त्रालयले 1 लाखका लागि मात्र आवश्यक बजेट निकासा दिन सहमति दिएको हो। 2079 वैशाख 30 मा हुने स्थानीय निर्वाचनमा सरकारले 40 दिनका लागि म्यादी प्रहरीलाई भर्ना लिने भएको छ। चैतको पहिलो साता दरखास्त आह्वान गर्ने गरी तयारी भइरहेको प्रहरी प्रवक्ता विष्णु कुमार केसीले रातो पार्टीलाई बताए। उनले भने, म्यादी प्रहरीले जवान सरह तलब र राशन बापत थप 7,000 पाउनेछन्। त्यसैगरी अब आइपिओ सम्बन्धी अपडेट। ग्रीन भेन्चर्स लिमिटेडले सर्वसाधारणका लागि साधारण सेयर बिक्री खुला गर्ने भएको छ। कम्पनीले आगामी चैत 8 गतेदेखि प्रति किता 100 रुपियाँ अङ्कित 31 करोड 25 लाख मूल्य बराबरको 31,25,000 किता प्रारम्भिक सार्वजनिक निष्कासनको लागि बिक्री खुला गर्न लागेको हो। कम्पनीले निष्कासन गर्ने साधारण सेयरमा कुल निष्कासनको 5% अर्थात् 1,56,250 किता सामूहिक लगानी कोषलाई र 3% अर्थात् 93,750 किता सेयर कर्मचारीलाई लक्षित गरी बाँकी 28,75,000 किता सेयर खरिदका लागि सर्वसाधारणले आगामी चैत 8 गतेदेखि आवेदन दिन पाउने कम्पनीले जारी गरेको आह्वान पत्रमा उल्लेख गरिएको छ। त्यसैगरी अब अर्को समाचार। इन्डोनेसियामा शक्तिशाली भूकम्प गएको छ। तटीय सहर पारिअमनबाट 167 किलोमिटर पश्चिममा रहेको तटीय क्षेत्रमा केन्द्र बिन्दु बनेर भूकम्प गएको हो। 6.7 म्याग्निच्युडको भूकम्प गएको अमेरिकी भूकम्प सम्बन्धी सर्वेक्षण USGSले जनाएको छ। भूकम्पको गहिराई 21 किलोमिटर रहेको छ। भूकम्पपछि त्रसित बनेका सर्वसाधारण र घर छाडेर सुरक्षित क्षेत्रमा गएका छन्। भूकम्प 1 मिनटसम्म महसुस गरिएको थियो। मानिसहरू त्रासले घर बाहिर निस्किएका थिए। राष्ट्रिय विपद न्यूनीकरणले निकायले आफ्नो प्रारम्भिक रिपोर्टमा भनेको छ, भूकम्पपछि निरन्तर प्रकम्पनहरू गइरहेका प्राप्त विवरणहरूमा जनाइएको छ। त्यसैगरी अब अर्को समाचार। अमेरिकाले रुसलाई कुनै पनि किसिमको आर्थिक वा सैन्य सहायता उपलब्ध नगराउन चीनलाई चेतावनी दिएको छ। अमेरिकाले रुसलाई थप आर्थिक मद्दत नगर्न चीनलाई चेतावनी दिएको हो। अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले रुसलाई पश्चिमा प्रतिबन्धहरूबाट जोगाउन बेजिङले कुनै कोसिस गर्न नहुने बताएका छन्। रुसलाई पश्चिमा प्रतिबन्ध छल्न चीनले सहयोग गरे परिणाम भोग्नुपर्ने अमेरिकी अधिकारीहरूले चेतावनी दिएका छन्। रुसले चीनसँग त्यस्तो सहायता मागेको अमेरिकी अधिकारीहरूले भिन्ना भिन्नै पत्रिकाहरूलाई बताएका छन्। चीनले भने आफ्नो लडाईँ नचर्कोस् भन्ने पक्षमा रहेको बीबीसीले जनाएको छ। त्यसैगरी अब अर्को समाचार। भैरहवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको यान्त्रिक परीक्षण सकिए लगत्तै उडान गर्न कुवेतको जजिरा एयरवेजले नेपाल सरकार मार्फत नागरिक उड्डयन प्राधिकरण समक्ष प्रस्ताव गरेको छ। वैशाख 1 मा नेपाल वायुसेवा निगमको विमानबाट परीक्षण उडानको तयारी छ। विदेशी वायुसेनाले पहिलो पटक उक्त विमानस्थलमा व्यावसायिक उडान थाल्ने प्रस्ताव गरेको हो। जजिराले कुवेत भैरहवा कुवेत दैनिक उडानको प्रस्ताव गरेको छ। भैरहवा विमानस्थलमा उडान गर्न जजिरा बाहेक अन्य विदेशी वायुसेवाबाट प्रस्ताव आएको छैन, प्राधिकरण प्रवक्ता देवचन्द्रलाल कर्णले कान्तिपुरसँग भने। त्यसैगरी अब अर्को समाचार। समुद्र पारबाट आउने कोइलाको ढुवानी अवरुद्ध भएको छ। भारतीय रेलवेले रेक नदिएपछि हल्दिया बन्दरगाहमा आइपुगेको करिब 2 लाख मेट्रिक टन कोइला रोकिएको हो। रेलवेले रेल नदिएपछि वीरगञ्जका व्यवसायीले कोलकाता स्थित नेपाली महावाणिज्य दूतावासलाई गुहारेका छन्। वीरगञ्ज उद्योग वाणिज्य महासंघका उपाध्यक्ष माधव राजपालले महावाणिज्य दूतावासलाई पत्र लेखेका हुन्। उद्योगीले कोइला रोकिएको बारे जानकारी गराए लगत्तै भारतीय रेलवेलाई आवश्यक संख्यामा रेक उपलब्ध गराउन पत्राचार गरिसकिएको महावाणिज्य दूत ईश्वरराज पोखरेलले बताए। विगत 12 दिनदेखि रेलवेले हल्दिया बन्दरगाहमा रेक नदिएको कोइला आयातकर्ता समेत रहेका राजपालले जानकारी दिएका छन्। भारतपुरमा विद्युत उत्पादन गृहमा कोइला आपूर्तिको चाप बढेकाले नेपालका लागि रेक नदिएको भनाई राजपालको रहेको छ। त्यसैगरी अब अर्को समाचार। सुनको भाउ सोमबार तोलामा 500 रुपियाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सोमबार छापावाला सुनको भाउ तोलाको 1,02,300 रुपियाँमा कारोबार भइरहेको छ। यसअघि आइतबार सुन तोलाको 1,02,800 रुपियाँमा कारोबार भएको थियो। आइतबार तेजाबी सुनको भाउको मूल्य तोलाको 1,01,800 रुपियाँ तोकिएको छ। चाँदीको भाउ पनि प्रति तोलामा 10 रुपियाँले घटेको छ। आइतबार 1,425 रुपियाँमा कारोबार भएको चाँदी आइतबार 1,415 रुपियाँमा निर्धारण गरिएको छ। त्यसैगरी अब अर्को समाचार। यातायात व्यवसायीले चैत 7 सम्म सरकारबाट यातायातको भाडा समायोजन नगरे एकतर्फी भाडा बढाउने चेतावनी दिएका छन्। पेट्रोलियम पदार्थमा पटक पटक मूल्य वृद्धि हुँदा पनि गत असार 27 गते समायोजन गरिएको भाडा अहिलेसम्म यथावत रहेको जनाउँदै व्यवसायीले तत्काल भाडा समायोजन गर्न सरकारसँग माग गरेका हुन्। विगतमा डिजलको मूल्य 104 हुँदा समायोजन भएको भाडा अहिले 133 पुग्दा समेत यथावत हुनु विडम्बना भएको व्यवसायीको गुनासो थियो। बजारमा हरेक वस्तुको मूल्य आकाशिँदै गएको समयमा वैज्ञानिक भाडा समायोजन आजको आवश्यकताभन्दा आवश्यकता भएको उनको भनाइ थियो। आज पत्रकार सम्मेलन गरी नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष योगेन्द्रनाथ कर्माचार्यले वैज्ञानिक रूपले भाडा दर समायोजन गर्नका लागि सरकारसँग माग गरे। उनले 7 गतेसम्म भाडा समायोजन नभए बाध्य भएर व्यवसायी आफैले समायोजन गर्ने चेतावनी पनि दिएका छन्। त्यसैगरी आजको अन्तिम समाचार खेल समाचार। गैराती भएको फ्रेन्च लिगमा वान फुटबलमा पेरिस सेन्ट जर्मेनले ओर्डेक्समाथि शानदार जित निकालेको छ। घरेलु मैदानमा भएको खेलमा पीएसजीले ओर्डेक्समाथि 3-0ले जित दर्ता गरेको हो। खेलको 24 मिनेटमा गोल गर्दै केलियन एम्बाप्पेले पीएसजीलाई सुरुवाती अग्रता दिलाएका थिए। पहिलो हाफ 1-0मा सकिएको थियो। दोस्रो हाफको 52 मिनेटमा नेमारले गोल गरे। त्यसैगरी खेलको 61औं मिनेटमा लिएन्ड्रो पारेड्सले गोल गर्दै पीएसजीलाई 3-0 को स्पष्ट जित दिलाएका हुन्। जितसँगै शीर्ष स्थानको पीएसजीले 28 खेलमा 65 अङ्क जोडेको छ। हवस् दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।